नमस्ते, welcome to the first episode of 2022। पिरियडका कुराको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टि।
र म हुँ प्रियङ्का। अङ्ग्रेजी नयाँ वर्षको सुरुवातमा छौँ, त्यसैले सबैजनालाई सुरुमा happy new year.
Happy new year.
जाडोको मौसम छ, त्योभन्दा पनि कोभिडको केसेसहरू नेपालमा एकदमै धेरै बढिरहेको छ। त्यसैले पनि चिसो सँगसँगै आफू र आफ्नो परिवारको विशेष ख्याल गर्नुहोला। यो समयमा भिडभाडमा नजाउँ, फेरि पनि समय समयमा हात धोइरखौँ। बाहिर यदि जानै पर्ने काम छ भने पनि मास्क चाहिँ पूर्ण रूपमा लगाउँ। र त्यो सँगसँगै अहिले नेपाल सरकारले खोप, कोभिड विरुद्धको खोप पनि दिइरहेको भएर आफ्नो नजिकको पाएक पर्ने ठाउँमा गएर चाहिँ खोप लगाउनु होला यदि लगाउनु भएको छैन भने।
यो वर्ष पनि एज युजल हामी महिनावारीका विभिन्न विषयहरूमा कुराकानी गर्नेछौँ यो वर्षैभरि। अहिले 2022 को सुरुवातमा चाहिँ let's talk about women's reproductive health, अर्थात् प्रजनन स्वास्थ्यको बारेमा कुरा गर्दैछौँ। र प्रजनन स्वास्थ्यभित्र पनि आज चाहिँ हामी गर्भनिरोधक साधनहरूका बारेमा कुरा गर्दैछौँ अनि अझ इन पर्टिकुलर इमर्जेन्सी कन्ट्रासेप्टिभ्सहरूको बारेमा कुरा गर्दैछौँ र तिनीहरूले चाहिँ महिनावारीमा के कस्तो असर पारिरहेको छ त भनेर यो बारेमा बुझ्ने कोसिस गर्नेछौँ।
हामीले धेरैले याद नगरेको हुन सक्छौँ, तर जति पनि महिलाहरूले युज गर्नुहुन्छ परिवार नियोजनको साधनहरू, यी विभिन्न साधनहरू चाहिँ यसले हाम्रो महिनावारी चक्रमा पनि कतै न कतै कुनै न कुनै किसिमले असर गरिरहेको हुन्छ र यही कुराहरू चाहिँ आज हामी गर्दैछौँ। महिनावारी प्रजननसँग सिधै सम्बन्धित विषय भएकोले प्रजनन स्वास्थ्यको कुरा गर्दाखेरि परिवार नियोजनको साधनहरू जति पनि प्रयोग गर्छौँ ती साधनले चाहिँ हाम्रो महिनावारी चक्रमा विभिन्न किसिमको अनियमितता अथवा भनौँ त्योभन्दा फरकपन ल्याइरहेको हुनसक्छ, विभिन्न समस्या पनि भोगिरहेका हुन सक्छौँ जुन हामीलाई थाहा छैन होइन। यो विषयमा धेरैजना हामी अनभिज्ञ छौँ होइन, र सँगसँगै इग्नोर्ड विषय पनि हो एकदमै प्रजनन स्वास्थ्यको विषयमा। त्यसैले पनि हामीसँग यति बेला कुरा गर्न हुनुहुन्छ डाक्टर श्रेयसी अर्याल। उहाँले हामीलाई बताउनुहुनेछ महिनावारी र परिवार नियोजनको साधन बीच के सम्बन्ध छ भनेर। आउनुहोस् उहाँसँग कुरा गरौँ।
Hello doctor Shreyasi, welcome to पिरियडका कुरा।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ? जाडो छ?
एकदम ठिक छ।
ओके, हामीले लास्ट टाइम चाहिँ पिएमएसको बारेमा गफ गरेका थियौँ। आज फेरि नयाँ टपिकमा हामी गफ गर्दैछौँ है। अघि हामीले नरेसनमा पनि भनिसकेका छौँ, आज हामी चाहिँ इमर्जेन्सी कन्ट्रासेप्टिभ्सहरूको बारेमा कुरा गर्दैछौँ। तर त्योभन्दा पनि पहिला चाहिँ let's first discuss about contraceptive नै के, यो बारेमा बताइदिनु न, खास कुन बेला अनि कसले प्रयोग गर्ने, कसरी प्रयोग गर्ने यो परिवार नियोजनका साधनहरू चाहिँ अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, यो परिवार नियोजनको साधन चाहिँ कुनै पनि सेक्सुअली एक्टिभ मेल फिमेलले प्रयोग गर्नुपर्ने हुन्छ होइन। गर्भ नरहोस् भनेर जसले चाहनुहुन्छ, जसले फ्यामिली प्लान गरिरहनु भएको छैन, गर्भ चाहनुहुन्न, उहाँहरूले प्रयोग गर्ने साधनहरू हुन्। र यसमा पनि ब्रोडली यसलाई क्लासिफाई गर्दाखेरि चाहिँ हर्मोनल र नन हर्मोनल भनेर हामी क्लासिफाई गर्छौँ होइन। एक प्रकारको परिवार नियोजनको साधनहरूमा सबैमा हर्मोन हुन्छ भने अर्को प्रकारमा हर्मोन हुँदैन। यो चाहिँ अब मेल फिमेल दुवैले प्रयोग गर्न मिल्ने साधनहरू हुन्छन् होइन। र यसमा पनि पर्मानेन्ट र टेम्पोररी भन्ने हुन्छ। जुन पर्मानेन्ट त अब सर्जरी होइन, अपरेसनको थ्रुबाट सधैँको लागि परिवार कम्प्लिट भएको मान्छेहरूले गर्ने उपायहरू हो भने टेम्पोररीमा चाहिँ यो थोरै समयको लागि फ्यामिली प्लान गर्नको लागि प्रयोग गर्ने साधनहरू पर्छन्।
भनिहाल्नुभयो यो किन प्रयोग गर्ने र कसले प्रयोग गर्ने भनेर त भन्नुभयो होइन। I think धेरै मान्छेहरूलाई जान्नुपर्ने चाहिँ when should we not use it भन्ने कुरा हो होइन। कुन बेलामा चाहिँ हामीले यस्ता किसिमको कन्ट्रासेप्टिभहरू युज गर्नु हुँदैन?
यो चाहिँ हरेक परिवार नियोजनको साधनको आफ्नो आफ्नो प्रयोग गर्न नहुने कन्डिसनहरू हुन्छ होइन। जस्तै मेनली चाहिँ यो हर्मोन भएको, जस्तै यो कम्बाइन्ड पिल्सहरू भन्छौँ होइन, पिल्समा हर्मोन हुन्छ। त्यस्तै एक प्रकारको पाठेघरभित्र राख्ने हर्मोन भएको कन्ट्रासेप्टिभ डिभाइस पनि हुन्छ, त्यसको पनि साइड इफेक्टहरू हुन्छ। अब यसमा साइड इफेक्टहरू मेनली चाहिँ रगत कसै कसैको रगत बाक्लो हुने रोग हुन्छ, लिभरको खराबी हुन्छ, प्रेसर एकदम बढी छ होइन, त्यस्तो अवस्थामा चाहिँ डक्टरको परामर्श लिएर मात्रै प्रयोग गर्ने या प्रयोगै नगर्ने कन्डिसनहरू हुन्छ। तर त्यसमा पनि एक प्रकारको परिवार नियोजनको साधन चाहिँ जुन हामीले यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स भन्छौँ, त्यसको बारेमा चाहिँ अलिकति बढी कुरा गर्नु जरुरी छ। त्यो चाहिँ रेगुलरली युज गर्नु हुँदैन भन्ने मेरो चाहिँ सुझाव चाहिँ त्यो हो। अरू नियमित परिवार नियोजनको साधनहरू प्रयोग गर्नु त पर्यो, तर गर्नु भएको छैन भने इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल भन्ने होइन, जुन आकस्मिक गर्भनिरोधक चक्की भन्छौँ हामीले, त्यसको प्रयोग गर्नु जरुरी हुन्छ। तर त्यसको नियमित प्रयोग गर्नाले चाहिँ महिनावारीमा गडबडी आउन सक्छ, त्यसैले त्यो चाहिँ धेरै प्रयोग गर्नु हुँदैन।
यसमा एउटा कुरा जोड्न मन लागेको कि हामीले चाहिँ अब त्यो फार्मेसीहरूबाट धेरै सुनिरहेको कुरा के जानकारी भइरहेको कुरा चाहिँ यो चाहिँ आजकल मकै खाएसरी नै खान्छन् भन्ने गरेको सुनिन्छ होइन। अनि यहाँले पनि त्यस्तै देख्नुहुन्छ साँच्चीकै मान्छेहरूले चाहिँ अब रेगुलर कन्ट्रासेप्टिभ मेजर्सकै रूपमा यसलाई युज गरिरहनु भएको छ?
हो, एकदम एकदम। यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल अब नामले नै भन्दाखेरि इमर्जेन्सीमा मात्र प्रयोग गर्ने भनेर बनाइएको हो यो होइन। तर यसलाई एकदम रेगुलरली हामीकहाँ पनि आउनुहुन्छ अनि नियमित साधन केही प्रयोग गरेको छैन, तर परिवार नियोजनको के साधन प्रयोग गर्नुहुन्छ त भन्दाखेरि त्यही मर्निङ आइपिल भन्छौँ यसलाई, अथवा 72 घन्टे चक्की भन्छौँ होइन, त्यो नै प्रयोग गरिरहेछौँ भन्नुहुन्छ।
हजुर,
अनि उहाँहरूलाई यो त नियमित होइन नि त भन्दाखेरि होइन, मैले त नियमित नै यही प्रयोग गरिरहेको छु भन्नुहुन्छ होइन। त्यो चाहिँ राम्रो होइन।
यो खासमा के झन्झटिलो नभएर अथवा इजिली एक्सेसिबल भएर अथवा सस्तो भएर के के रिजन रहेछ खासमा उहाँहरूले धेरै यो युज गर्ने चाहिँ?
हो, यस्तो छ, यसको युज गर्ने कारण अब अहिले के छ भन्दाखेरि हाम्रो यो अहिले विवाह हुने औसत आयु पनि अलिक पछाडि धकेलिएको छ नि त होइन। पहिला अब 18-20 वर्ष थियो भने अहिले 25 28 वर्ष, अझ सहरमा बस्नुहुने महिलाहरू अनि पढे लेखेको महिलाहरूको यो म्यारेजको एज अलिक पछाडि ढिलो बिहा हुने, साथै पहिलो बच्चा पाउने पनि अलिक ढिलो हुने, त्यस्तो भएको हुनाले यो रेगुलर इन्टरकोर्स नहुने महिलाहरूको पर्सेन्टेज बढ्दैछ। त्यो इन्फ्रिक्वेन्ट सेक्सुअल कन्ट्याक्टमा बस्ने महिलाहरूलाई त एकदम सजिलो भयो नि त त्यो लिनको लागि, जस्तै उहाँहरूलाई त नियमित फ्यामिली प्लानिङ चाहिएन, त्यो प्रोपोर्सन बढेको भएर पनि यसको युज बढी भइरहेछ र इजी एक्सेसिबिलिटी पक्कै पनि हो, गयो फार्मेसीमा दिइहाल्नुहुन्छ।
हजुर।
प्लस अब एक चक्की दुई चक्की हुन्छ, त्यो खान पनि सजिलो, त्यो हिसाबले नै यसको युज बढेको जस्तो लाग्छ। यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिलको जुन हामीले कुरा गऱ्यौँ, यो चाहिँ इमर्जेन्सी सिचुएसनको लागि मात्रै बनाइएको हो। यसको हिस्ट्री हेर्दाखेरि चाहिँ पहिला सेक्सुअल अफेन्सको भिक्टिमहरूमा होइन, जस्तै रेप इन्सेस्ट भएको केसहरूमा यो गर्भ रहने जस्तो देखियो भनेदेखि त्यस्तो केसको लागि बनाइएको हो। त्यही भएर त्यो भनेको इमर्जेन्सीको लागि बनाइएको हो। त्यसैले त्यसको साइड इफेक्टहरू नियमित प्रयोग गर्दा यसको साइड इफेक्टहरू धेरै देखिन्छ, त्यसै कारणले यसलाई नियमित चाहिँ प्रयोग गर्दा नगर्दा नै राम्रो हुन्छ।
सजिलो तर हाम्रो भनौँ न महिलाको स्वास्थ्यको लागि त धेरै नै घातक हुन सक्ने भयो नि त होइन यो त। जस्तै हामीले अब यो कन्ट्रासेप्टिभको कुरा गरिरहँदाखेरि यो सिधै यो रिप्रोडक्टिभ हेल्थसँग, प्रजनन स्वास्थ्यसँग जोडिने कुराहरू भयो होइन। अनि यसमा यही महिनावारीसँग यो कन्ट्रासेप्टिभको कुराहरूलाई लिएर हामीलाई हाम्रो अडियन्सले केही क्वेसनहरू सोध्नु भएको छ होइन हजुरको लागि। केही क्वेसनहरू चाहिँ अब हामी सोध्न गइरहेका छौँ। एकजनाले लेख्नु भएको छ, हामी नाम नखुलाउँ होइन, सबैजनाले पर्सनल मेसेज गर्नुभएको भएर। के भन्नुभएको छ भने बर्थ कन्ट्रोल युज गर्दा रेगुलर मेन्सुरेसन टाइमभन्दा अर्को समयमा अरू नै समयमा ब्लड स्पटहरू देख्ने गरिन्छ केही दिनको लागि, के त्यो कन्ट्रासेप्टिभको असर हो अथवा यसलाई पिरियड भएको भनेर लिनु कि नलिनु भन्नुभएको छ।
ए हजुर, यो अब पिल्स उहाँहरूले लिनुभएको छ भने मैले अघि भने जस्तै कुनै पनि हर्मोन भएको पिल्स लिनुहुन्छ, जुन एक प्रकारको त यो अघि भने जस्तै यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स छ, त्यो लिनुभयो भने पनि त्यसले गर्दाखेरि अर्को जुन नियमित हामीले खाने यो रेगुलर खाने पिल्स हुन्छ, कम्बाइन्ड पिल्स भन्छौँ हामीले, त्यो पिल्स खाँदा पनि त्यो खाएर सकाउँदाखेरि लास्टमा महिनावारी भएको जस्तो ब्लिडिङ त हुन्छ नै, तर त्यसको बिचबिचमा पिल्स खाँदा खाँदै पनि ब्लिडिङ हुन्छ भने त्यसलाई हामीले ब्रेक थ्रु ब्लिडिङ भन्छौँ। त्यो चाहिँ त्यसैको असर हो। त्यसलाई डराएर होइन केही खराबी छ कि भनेर सोचिहाल्न जरुरी हुँदैन, त्यो पिल्सको नै असर हो। तर त्यस्तो भएमा एकचोटि डक्टरसँग परामर्श लिएर त्यो डोजहरू अलिकति चेन्ज गर्नुपर्ने चाहिँ हुन्छ।
खासमा हामीले अर्को एउटा क्वेसन आएको थियो कि त्यो क्वेसन पनि अहिले हजुरले भन्नुभएको एन्सरसँगै रिलेटेड छ है। अर्को क्वेसन चाहिँ खास इमर्जेन्सी पिल्स लिएको एभ्री टाइम पिरियड हुँदा चाहिँ हेभी ब्लिडिङ हुन्छ, should I see a doctor भन्ने क्वेसन थियो कि।
ए हजुर हजुर, अब त्यही हो, त्यो चाहिँ त्यसैको इफेक्ट हो होइन। You can observe, अब 2-3 महिना हेर्न सकिन्छ, तर अब कन्टिन्युसली हेभी ब्लिडिङ भइरह्यो भनेदेखि चाहिँ अब डक्टर कहाँ जानु पर्यो, नत्र अब एकचोटि इमर्जेन्सी पिल्स लिएर त्यसको 2-3 महिना अलिकति महिनावारी गडबड हुन्छ भने चाहिँ त्यो त्यसैको इफेक्ट हो।
हजुर, र यो सँगसँगै विभिन्न किसिमको कन्ट्रासेप्टिभ जुन अघि हजुरले भन्नुभयो होइन, इमर्जेन्सी पिल बाहेक अरू पनि होइन, त्यसले चाहिँ महिनावारीमा विशेष गरी कस्तो कस्तो असरहरू गर्छन्, यदि असर गर्छ भने चाहिँ के गर्न सकिन्छ होला?
यसले चाहिँ कुनै पनि हर्मोन भएको परिवार नियोजनको साधनले चाहिँ कि चाहिँ महिनावारी एकदमै हेभी गराउँछ है, ब्लिडिङ एकदमै धेरै हुने हुनसक्छ, कसै कसैको फेरि एकदमै थोरै हुने पनि हुनसक्छ। अर्को चाहिँ रेगुलर नभएर बिच बिचमा 7 दिन 10 दिनमै फेरि महिनावारी देखिने, ब्लड देखिने त्यस्तो समस्याहरू हुनसक्छ। र कुनै कुनै यो 3 महिने सुईहरू जस्तो कन्ट्रासेप्टिभले चाहिँ महिनावारी नै नहुने, फेरि 3 महिना 6 महिना कसै कसैको वर्ष दिनसम्म पनि हुँदैन। त्यही भएर यसको कुन महिलामा कस्तो असर देखिन्छ भनेर ठ्याक्क प्रेडिक्ट गर्न मिल्दैन, तर यो चाँडै हुने, हेभी हुने अथवा ढिलो हुने यस्तो असरहरू चाहिँ देखिन्छ। र साथै नन हर्मोनल पनि यो हामीले आइयुसिडी भन्छौँ, जुन पाठेघरभित्र हालिन्छ कपर्टी जस्तो, त्यसको पनि एकदम हेभी ब्लिडिङ हुने साइड इफेक्ट चाहिँ देखिएको छ।
मलाई एउटा सोध्न मन लागिरहेको कि अब जस्तै यो चाहिँ सहर र गाउँमा के हजुरले फरक पाउनु भएको छ भनेर, जस्तै अब यहाँ पाल्पामा बेस्ड हुनुहुन्छ, अहिले पाल्पामा काम गरिरहनु भएको छ होइन, अनि अब जस्तै सहर एरिया र यो गाउँको एरियामा चाहिँ कन्ट्रासेप्टिभ युजमा चाहिँ के कस्तो फरक पाउनु भएको छ? सिटी एरियामा चाहिँ अलिकति इन्फर्मड हुनुहुन्छ कि मान्छेहरू, यहाँ पनि त्यस्तै हुनुहुन्छ अथवा के छ? अलिकति थोरै सिनेरियो पर्सनल एक्सपिरियन्स सेयर गरिदिनुहोस् न।
हजुर, एउटा चाहिँ अब यता बाहिरको एउटा मेन कुरा प्रब्लम भनेको चाहिँ यहाँको फिमेलहरूको हस्बेन्डहरू धेरै जसो बाहिर होइन, बाहिर हुनुहुन्छ, विदेश जानुभएको छ र इनफ्रिक्वेन्टली आउनुहुन्छ वर्षमा 1 महिनाको लागि। अनि त्यस्तो हुँदाखेरि फेरि त्यही कुरा इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सको युज अलिक बढी पाइएको छ। र अर्को चाहिँ अब कन्ट्रासेप्टिभ प्रिभेलेन्सै कम, मान्छे अब हस्बेन्डै नभएपछि कन्ट्रासेप्टिभ युजै कम भएको पनि देखेको छु। र कन्ट्रासेप्टिभ चोइसहरूमा चाहिँ पिल्सको युज चाहिँ अलिकति यता रुरल एरियामा कम छ, किनभने रेगुलर खानु पर्यो, प्लस साइड इफेक्टहरू धेरै हुन्छ, पिल्स अब दिनका दिन खानु पर्यो, मलाई गाह्रो भयो भन्नुहुन्छ होइन, त्यो अलिकति सम्झिन रेगुलर युज गर्नुपर्ने कन्ट्रासेप्टिभ चाहिँ यतापट्टि अलिक बढी छ। जबकि सहरमा अलिकति एजुकेटेड महिलाहरूले चाहिँ पिल्स बढी प्रिफर गरेको मैले मेरो एक्सपिरियन्समा चाहिँ पिल्स अलिक बढी प्रिफर गर्नुहुन्छ र युज पनि बढी गरेको जस्तो देखिन्छ।
हजुर, यो कन्ट्रासेप्टिभ युज गर्ने चोइसको कुरामा होइन, अब यो परिवार नियोजनका साधनहरू त थुप्रो छन् नि होइन, महिला पुरुष दुवैको लागि। यहाँको एक्सपिरियन्समा होइन, जति पनि महिला दिदीबहिनीहरू आउनुहुन्छ चेकअपको लागि होइन, के देख्नु भएको छ, धेरै चाहिँ पुरुषले युज गर्छन् कि महिलाले होइन, के रहेछ हजुरको एक्सपिरियन्समा चाहिँ?
पुरुषले त एकदम कमै युज गरेको देखाएको छु मैले, स्पेसली यता अब रुरल एरियामा होइन, हामीले सोद्धाखेरि धेरै जसो चाहिँ यो इन्जेक्टेबलै प्रिफर गर्ने, 3 महिने सुई, 3 महिने सुई धेरै जसोले 3 महिने सुई नै लगाएको भन्नुहुन्छ। श्रीमान आउँदा नि 3 महिने सुई अथवा रेगुलरली त्यही कन्डम प्रयोग गर्नुहुन्न भन्दाखेरि मान्नुहुन्न भन्ने नै धेरै महिलाहरू भेटेको छु मैले चाहिँ। मेलहरूलाई अलिकति कन्भिन्स गराउन अहिले पनि गाह्रो नै छ।
त्यही भनेको यो चाहिँ एकदमै इन्ट्रेस्टिङ टपिक हो जस्तो लाग्छ क्या मलाई, एउटा डिबेटकै रूपमा गइरहेको छ नि त होइन। अल्दो सजिलो चाहिँ मेलले कन्ट्रासेप्टिभ युज गर्नु सजिलो हो भन्ने छ होइन, तर त्यो हुँदा हुँदै पनि हाम्रो सोसाइटी यसरी रन भएको छ कि यो चाहिँ फिमेलले नै प्रयोग गर्नुपर्छ होइन, महिलाले नै चाहिँ परिवार नियोजनको साधन प्रयोग गर्नुपर्ने खालको एउटा कन्सेप्ट छ कि, कन्सेप्ट भनौँ प्र्याक्टिस भनौँ होइन।
हो नि, जबकि अब कन्ट्रासेप्टिभमा सबै हर्मोनहरू हुन्छ र फिमेललाई नै साइड इफेक्टहरू हुने, सबै फिमेलको हर्मोनल लेभलै अल्टर गर्ने सबै मेथडहरू हुन्छ, जबकि मेलको लागि नन हर्मोनल हो, सिम्पल ब्यारियर मेथड हो होइन, कन्डम युज गरिदियो भने कति कम साइड इफेक्टहरू हुन्छ, तर पनि प्रिभेलेन्स कमै छ कन्डम युजको।
त्यही त, हेल्थ नै झन् पुरै रिस्कमा राखेर होइन, it's sad.
त्यही त हामीलाई धेरै कुरा त थाहा भयो है, अब गाउँको सहरको सिचुएसन अनि अलिकति सल्युसन्सहरू के के गर्न सकिन्छ भनेर। अझै यो प्रजनन स्वास्थ्य तथा महिनावारी स्वास्थ्य जुन बारेमा हामी कुरा गरिरहेछौँ, अब यो दुइटै कुरा त इन्टिग्रेटेड छ नि त। यसको बारेमा केही क्विक हेल्थ केयर टिप्सहरू सेयर गरिदिनु न, ताकि सबैजनालाई अझै सजिलो होस्, हाम्रो अडियन्सहरूले अझै बुझ्नुहोस् भनेर क्विक हेल्थ केयर टिप्सहरू।
सबभन्दा पहिलो कुरा त you should know अब आफ्नो के छ अहिलेको निड र फ्युचर निड के छ, त्यो अनुसार डक्टर कहाँ गएर एउटा फ्यामिली प्लानिङको मेथड चुज गरेर प्रयोग गर्नु पर्यो। सबभन्दा पहिला त अनप्रोटेक्टेड इन्टरकोर्स नगर्दा राम्रो नै भन्छु मैले, किनभने त्यसको साइड इफेक्टहरू जस्तै सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन होइन, यौन रोगहरू हुनसक्छ, त्यसमाथि एचआइभीहरूको रिस्क हुन्छ। त्यही भएर अनप्रोटेक्टेड इन्टरकोर्स चाहिँ सकेसम्म प्रिभेन्ट गर्नु पर्यो नम्बर 1। अनप्रोटेक्टेड इन्टरकोर्स भइहाल्यो भने पनि इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल युज गर्न त जरुरी छ भने गर्नु पर्यो, किनभने त्यो गरिएन भने फेरि प्रेग्नेन्सी, अनवान्टेड प्रेग्नेन्सी हुन्छ र हामी अबोर्सनतिर जानुपर्ने हुन्छ होइन। फेरि अबोर्सनको रिस्क त त्योभन्दा ठुलो, अरू अरू रिस्कहरूभन्दा एकदम ठुलो हुन्छ, अबोर्सनको कम्प्लिकेसन छुट्टै हुन्छ। सो त्यहाँसम्म जानु नपरोस् भनेर इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल युज गर्नु पर्यो। तर त्यही टाइममा इमर्जेन्सी कन्ट्रासेप्टिभ छ भन्दैमा रेगुलर इन्टरकोर्स गर्ने कपाल छ भने नियमित फ्यामिली प्लानिङको साधन चाहिँ बुझेर फुल इन्फर्मेसन लिएर प्रयोग गर्दा राम्रो हुन्छ।
हजुर, thank you so much doctor, एकदमै राम्रो इन्फर्मेसन हजुरले दिनुभएको छ होइन। अब अहिलेको लागि हामीले पिरियडका कुरामा यो विषयमा परिवार नियोजनको साधन र महिनावारीको कुरा चाहिँ अहिले सुरुवात मात्र गऱ्यौँ यस विषयमा, तर यो भित्रका धेरै कुराहरू आज जति छलफल गर्दा निक्लिए नि, यी विषयहरू आगामी दिनमा हामी छलफल गर्नेछौँ र हजुरको समय फेरि पनि लिनेछौँ। तर आजको लागि भने यहाँलाई विशेष धन्यवाद।
हस्, thank you so much doctor Shreyasi. अब होप कन्ट्रासेप्टिभ्स युज गर्ने जो पनि हुनुहुन्छ महिला दिदीबहिनीहरूले यो एपिसोड सुनेर चाहिँ पक्कै उहाँहरूले चाहिँ धेरै इन्फर्मेसन लिनुभयो होला, उहाँहरूलाई फाइदाजनक भयो होला भन्ने सोच्छौँ। Thank you so much once again. परिवार नियोजनका साधनहरू प्रयोग गर्दाखेरि आफ्नो महिनावारीमा केही फरक पाउनु भएको छ अथवा केही साइड इफेक्टहरू फिल गर्नुभएको छ अथवा अन्य केही समस्याहरू भोगिरहनु भएको छ भने प्लिज हामीलाई लेख्नुहोला। हामीलाई सोसियल मिडिया अथवा इमेलमा डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
र आजको छलफलबाट उत्पन्न भएको बिग क्वेसन होइन, परिवार नियोजनको साधन दुवै पुरुष र महिलाको लागि छ, तर हाम्रो नेपाली समाजमा यस्तो साधन चाहिँ धेरै महिलाले प्रयोग गरेको पाइन्छ, आखिर किन त? यो विषयमा पनि आफ्नो कुराकानी भने हामीलाई पठाउनुहोला। यति भन्दै आजको लागि पिरियडका कुरा यहीँ नै समापन गरौँ। सृष्टि दिदी।
Okay, see you in the next episode. Bye.